देशमा बेरोजगारीको समस्या कतिको छ भन्ने कुरा बुझ्नका लागि आज काठमाडौँ उपत्यकामा भएका दुईवटा आन्दोलनलाई हेरे पुग्ने अवस्था देखिएको छ। काठमाडौँ उपत्यका केन्द्रित भएर आज राज संस्था समर्थक तथा गणतन्त्रवादी समाजवादी मोर्चाहरूले आन्दोलन गरेका छन्, जसमा धेरैको उपस्थिति देख्न सकिन्छ। राज संस्थावादीहरूले चाहिँ देशमा राजा ल्याउनको लागि यो आन्दोलन छेडेका हुन् भने गणतन्त्रवादी संस्थाहरूले सरकारले राम्रो काम नगरेको र राज संस्थावादीहरू सलबलाएको भन्दै आन्दोलनको घोषणा गरेका हुन्, जसमा धेरैको उपस्थिति देख्न सकिन्छ।
यो आन्दोलन चाहिँ हाम्रो विशेष गरी अहिलेको यो राज्य व्यवस्थाको जुन आक्रोशले गर्दाखेरि जुन अहिले राजावादीहरू भनौँ न, यो पुरानो जुन शक्तिहरू छन् तिनीहरू चाहिँ एक ठाउँमा आएको अवस्था छ। त्यसलाई चाहिँ अब अलिकति हामी पनि अझै छौँ है भन्नको लागि चाहिँ वास्तवमा यो र अबको हाम्रो यात्रा चाहिँ समाजवादी यात्रा हो, हामी चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने चाहिँ एउटा जनतालाई चाहिँ यो सुझावसहित भनौँ न एउटा विश्वास दिलाउनको लागि चाहिँ गरेको आन्दोलन हो।
सुधार भन्दा नि अब अहिले चाहिँ होइन गणतन्त्र भन्यो, गणतन्त्रले यत्रो ल्याएको छ, गणतन्त्रले ठाउँ ठाउँमा मलाई चाहिँ बाटाघाटा चाहिँ मैले बनाए जस्तो लाग्छ होइन। अब त्यहाँ भ्रष्टाचारी त नेताहरू भएका हुन् पार्टी भन्दा नि। अब 240 वर्षको राजाले के गर्यो अहिले हेर्नु त तपाईँहरू, हाम्रो गाउँ गाउँ घरमा दुर्गम ठाउँमा त बाटाघाटा त छन् नि, छ कि छैन ल भन्नु न। अब अहिले राजा लिएर आउने भनेर चाहिँ जनताहरू उफ्रिरहनु भएको छ नि त। राजाले 240 वर्षमा त राजाले के गर्नुभयो त होइन? गणतन्त्र आएपछि हामी स्वतन्त्र बोल्न पाएको छ कि छैन? अहिले ल हेर्नु, नेतालाई गाली गरेर भए राजाले उतिखेरै लगेर फाँसी दिइसक्थ्यो, त्यो त हामीले जिउँदै देखेर आएका कुरा हुन्। त्यही भएर चाहिँ हामीलाई गणतन्त्रै ठिक छ। तर नेताहरू होलान्, दुई चारजना होलान् घुसखोरिया माफिया होलान्, तर सबै नेताहरू त्यस्ता हुनुहुन्न नि त। त्यो कारणले चाहिँ राजावादी भन्दा चाहिँ मलाई गणतन्त्र नै ठिक लाग्छ।
यो खबरदारी सभा जनसभा पनि हो। देशमा अहिलेको सरकारले जो व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार जे गरिराखेको छ त्यसलाई एउटा व्यथितिमा भइरहेकोलाई थितिमा ल्याउनका निमित्त र गणतन्त्रको रक्षाको लागि पनि, गणतन्त्र पनि अहिले धरापमै छ। राजावादीहरू, प्रतिगामीहरू यसलाई उल्ट्याउन कोसिस गरिरहेका छन्, त्यसको पनि खबरदारी हो।
भन्दाखेरि नेपालको जुन चाहिँ भनौँ न आर्थिक हब पनि भनिने काठमाडौँ उपत्यका जुन छ यसलाई डामाडोल पारेको छ। यसले चाहिँ एक दिनमा जुन चाहिँ 10 करोडदेखि लिएर 1 अर्बसम्मको जुन चाहिँ आर्थिक कारोबार हुने गर्थ्यो त्यो दुर्गा प्रसाई, त्यसपछि गएर यहाँ समाजवादी मोर्चा हो, यो दुईटाले जुन चाहिँ आन्दोलन गरेको छ हो त्यो ठप्प भएको छ। र काठमाडौँ उपत्यका अब हामीलाई त गर्ने बानी छैन, तर आर्थिक रूपमा गणना गर्ने हो भने काठमाडौँ उपत्यका एक महिना आर्थिक रूपमा पछाडि धक्का।
नेपालमा कुनै कुरा चाहियो भन्नका लागि पनि सडकमै जानुपर्ने अवस्था नयाँ भने होइन, तर राजा चाहियो भन्दैमा या सरकारले काम गर्न सकेन भन्दैमा आन्दोलनमै जानुपर्ने अन्तिम विकल्प भने पक्कै होइन। गणतन्त्र भने पनि, प्रजातन्त्र भने पनि, राजतन्त्र भने पनि, जे तन्त्र ल्याए पनि दुःख पाउने भनेको आम सर्वसाधारण नागरिकले नै हो। तर यस्ता आन्दोलनहरूले सडक यातायातदेखि लिएर शैक्षिक संस्थाहरूमा पनि प्रत्यक्ष प्रभाव पारेको कुरा राजनैतिक दलहरूले कहिले बुझ्ने? जनताको लागि काम गर्ने हो, जनताको पक्षमा काम गर्ने हो, उनीहरूको हक हितका लागि लडिरहेको हो भने चाहिँ अरू रचनात्मक तरिकाले सरकार लगायत अन्यहरूलाई खबरदारी गर्न सकिन्छ। तर यस्तोतर्फ ध्यान नदिएर सडक आन्दोलन नै गर्नुपर्ने अवस्था कहिलेसम्म? यो अवस्थाको अन्त्य हुनु जरुरी छ, जसका लागि सबैले आआफ्नो तर्फबाट बेलैमा सोच्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, भृकुटी मण्डप, काठमाडौँ।